रवि लामिछानेमा भएको कि अदालतमा मुद्दा थियो, उहाँ हाजिर हुनुभयो, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटा, पाँचवटा, छवटामा सबैले धरौटीमा छोडे होइन उहाँलाई। अनि म जस्तो मान्छेलाई धरौटी लिने भनेर उहाँ मेरो धरौटी किन लिस भनेर अदालतमा त्यो धरौटीको विरुद्धमा जानुभयो होइन तुलसीपुर अदालतमा। अनि धरौटी लिन पर्ने मान्छेलाई धरौटी लिएर छोडेर अब मुद्दा टुङ्गोको बाटोमा हिँडिरहेको बेलामा मलाई धरौटी लिने भनेर उहाँ अदालतसित पाखुरा सुर्किन जानुभयो। अदालतले के भनिदियो भने तँसित धरौटी मात्र होइन, तँ त जेलमै बसेर गर्नुपर्ने काम हो तेरो भनेर अदालतले फैसला गरिदियो।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ। म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एमालेका नेता तथा बागमती प्रदेशको इन्चार्ज डाक्टर राजन भट्टराईसँग संवाद गर्दैछु। मूलत आज दुई तीनवटा विषयमा उहाँसँग संवाद गर्ने प्रयास रहनेछ। आज ओली सरकार अर्थात् यो गठबन्धन निर्माण भएको एक वर्ष, यो सरकार गठनको एक वर्षको पेरिफेरीमा विशेषतः यो सरकारले लिएको लक्ष्य संविधान संशोधनको मुद्दामा सरकार किन त्यसतर्फ उद्धत भएन, त्यसबाट किन आफूलाई ड्रेल गर्यो या त्यो मुद्दामा किन अगाडि बढ्न सकेन, यो सरकारले सुशासन र विकास निर्माणमा कति काम गर्न सक्यो या सकेन, यो सरकारको डे वानदेखि विकल्प या यसको भविष्यवाणी सुरु भएको थियो, तर एक वर्ष पुरा भयो, अझै एक वर्ष करिब करिब यो सरकारको आयु हो यदि पूर्ववत रूपमा गरिएको समझदारीमा जाने हो भने त्यसपछि मात्रै देउबाजीको पालो आउने देखिन्छ। तर यो बिचमा यो गठबन्धनको भविष्य के हुन्छ यसबारेमा पनि संवाद गर्ने प्रयास गर्नेछौँ। यो दौरानमा जति पनि सरकारमा सम्मिलित सत्तापक्षका चाहिँ कङ्ग्रेस र एमाले भित्र कैयन मन्त्रीहरू विवादमा आएको देखिन्छ। कहिले भिजिट भिसाको नाममा, कहिले यो अडियो प्रकरण, त कहिले विविध विषय लिएर प्रधानमन्त्रीलाई समेत स्पेन भ्रमणको सन्दर्भमा जोडेर कैयौँ व्यक्तिहरू त्यहीँ लुकीछिपी गरेको, अर्थात् भिजिट भिसामा प्रधानमन्त्रीको त्यो टोलीसँगै या त्यो कार्यक्रममा संलग्न भएका व्यक्तिहरू या भनौँ सहभागी भएका व्यक्तिहरू चाहिँ त्यतै बसेको भनेर आरोप सदनमा पनि लाग्यो। कैयौँ सञ्चार माध्यमहरूमा समेत 10 जनाभन्दा बढी मान्छेहरू त्यहीँ रहेको भनेर पनि चर्चा भइरहेको अवस्था छ। यसको फ्याक्ट कुरा पनि संवादमा जोड्ने प्रयास गर्नेछौँ। अर्को महत्त्वपूर्ण विषय नेकपा एमाले भित्र अहिले एउटा विषय जबरजस्त रूपमा चर्चामा छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ सक्रिय राजनीतिमा फर्किने जुन वातावरण या उहाँले चाहिँ आफ्नो सक्रियता क्रियाशील सदस्यता नवीकरण गर्नुभयो, त्यसपछि भने अहिले एकाएक एमाले भित्र उहाँलाई रोक्ने या उहाँलाई चाहिँ खुलेआम रूपमा चाहिँ अध्यक्ष बनाउने, प्रधानमन्त्री बनाउने किसिमको बहस चलिरहेको छ। यसमा मूलत ओली पक्षधर विद्या भण्डारीसँग चाहिँ अलिअलि आक्रोशित जस्तो या टकराव जस्तो, अर्को पक्ष भने जबरजस्त रूपमा चाहिँ विद्या भण्डारीलाई चाहिँ अब प्रधानमन्त्री पनि बनाउने हो, अध्यक्ष पनि बनाउने हो भनेर लबिङ गरेको, बाहिर पनि चर्चा मनाएको, विशेषतः दीपावली जस्तै गरिरहेको अवस्था छ। एउटै गुटमा रहेका नेता एकले अर्कालाई चाहिँ सम्मानित पदमा पुर्याएका यी दुवै नेता आज आम्ने सामने एकअर्काको प्रतिस्पर्धी हुने परिस्थिति कसरी बन्यो? या आगामी 11औं महाधिवेशनमा विद्या भण्डारी सर्वसम्मत या ओलीजीसँग प्रतिस्पर्धा? आज यी यावतसँगै अन्य विविध विषय र विशेष गरी आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो सिग्नेचर क्याम्पेनमा प्रहरीको हस्तक्षेप भएको कैयन सोसल मिडियामा भिडियो पनि देखिन्छ। झापामा कार्यक्रम गरिरहेको, प्रधानमन्त्रीको सवारी झापामा भइरहेको अवस्था र त्यो बिचमा चाहिँ एउटा प्रहरी र त्यहाँ चाहिँ हस्ताक्षर अभियानकर्ताहरूको बिचमा, रासपका कार्यकर्ताको बिचमा अलिकति असहज वातावरण बनेको देखिन्छ। यो क्याम्पेनलाई पनि कसरी हेर्नुभएको छ? आज यिनै विषयमा म एमाले नेता प्रभावशाली व्यक्तित्व डाक्टर राजन भट्टराईसँग संवाद गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ डाक्टर साहब?
ठिक छ।
कति बस्नुभयो तपाईँ यसपल्ट? युरोप भ्रमणमै रहनुभयो?
म फ्रान्समा एउटा कार्यक्रममा गएको थिएँ, एक हप्ता बसेर आएँ।
एक हप्ता बस्नुभयो। सर, अब यो अहिले देशको राजनीतिलाई कसरी हेरिरहनु भएको छ? देशको राजनीति कतातिर जाँदैछ? ओली सरकार गठन या गठबन्धन बनेको पनि एक वर्ष पुरा भयो। जनताले जुन अपेक्षा गरेका थिए यो सरकारबाट त्यो पुरा भयो?
यो सरकार गठन हुँदाखेरि जे अवस्था थियो हामीले त्यता फर्केर अनि आजको एक वर्षको मूल्याङ्कन गऱ्यौँ भने हामी एउटा निष्कर्षमा पुग्छौँ। होइन, अब मुलुकमा जे जे समस्या थिए ती समस्या चाहिँ यो एक वर्ष भइसक्यो किन भएन भन्ने ठाउँबाट गऱ्यौँ भने हामी एउटा ठाउँमा हुन्छ। मलाई लाग्छ वस्तुगत समीक्षा गर्ने भनेको त हामी यो सरकार बन्दा जे अवस्था थियो मुलुकको त्यो अवस्थाबाट आज एक वर्षमा आउँदाखेरि यसले लिएका कदमहरू, यसले अगाडि बढाएका मतलब चाहिँ कार्यक्रमहरूले परिणाम कस्तो दिइरहेका छन् भन्नेबाट हेर्ने हो। अहिले तपाईँले ठिक बेलामा एक वर्ष पनि भयो र अघिल्लो बजेटको मतलब चाहिँ समापनको दिन पनि लगभग भोलिसम्ममा समापन, भोलि पर्सिसम्ममा हुन्छ होइन, जेठ असाउन 1 गतेबाट नयाँ बजेटको कार्यान्वयन सुरु हुन्छ।
हो,
यो समीक्षा गर्ने उपयुक्त समय पनि हो।
हामी जति बेला थियौँ र हामीले किन त्यति बेला कङ्ग्रेससित सहकार्य गर्नु पर्यो भन्ने ठाउँबाट हामीले जे गरेका थियौँ र आज एक वर्षपछि आइपुग्दा हामी एकदम निराश हुनुपर्ने, केही पनि भएन, कहीँ पनि गति लिएन भन्ने ठाउँमा हामी छैनौँ। यसले जे एक वर्षको बिचमा मतलब चाहिँ तय गरेको थियो, खास गरी त्यति बेलाको राजनीतिक अस्थिरता, अन्यलग्रस्त अवस्था, धेरैवटा पार्टी मिलेर सरकार बनेको, सानो पार्टी कुन चाहिँले कतिखेर के कुरामा असन्तुष्टि हुन्छ, त्यसपछि सरकार आज जाने हो कि भोलि जाने हो, यस्तो एउटा अत्यन्त अनप्रेडिक्टेबल होइन, अनिश्चितता बिचकोबाट यो सरकार यो हुनु दिनु भएन। अब त्यसो गर्दा के भयो त भन्दा 6-6 महिना 7-7 महिनामा सरकार परिवर्तन भइरहने, अझ 3 महिनामै प्रधानमन्त्रीले मतलब चाहिँ क्याम्प चेन्ज गरेको समेत हामीले भोग्यौँ। यो भोगाइले के भयो भन्दा यो संविधान पनि काम लाग्दैन, यो व्यवस्था पनि ठिक होइन भन्नेहरूलाई यसले फाइदा दियो। त्यसो भएको हुनाले यो व्यवस्था र यो संविधानको सबैभन्दा बढी हक राख्ने, जसले यो आन्दोलनमा यो ठाउँमा ल्याउनका लागि सबभन्दा अग्रगामी भूमिका निर्वाह गरे र जनताले सबभन्दा धेरै पत्याए पनि उनीहरूलाई पटक पटकको निर्वाचनमा, त्यो शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कोणबाट हामीले स्थिरतालाई ध्यानमा राखेर यो गठबन्धन बनाएका हौँ। त्यसो हुँदा एउटा स्थिरता एक वर्षसम्म हामीले यसमा अरूले जे जे बाहिरबाट भने पनि त्यसमा तलमाथि हुन दिएको छैन र भएको छैन। अब यो 84सम्म यसको म त्यही स्थिरताको म पहिलो त्यसमा जाँदैछु, पोलिटिकल स्टेबिलिटी भयो र अर्को मतलब चाहिँ 2 वर्षको 2.5 वर्षको पनि स्थिरताको सुनिश्चितता यसले गरेको छ र गर्न सक्छ है।
एक वर्षको उपलब्धि के भन्नुहुन्छ डाक्टर साहब तपाईँले, के भयो? स्थिरता, पोलिटिकल स्टेबिलिटी भयो।
नेपालमा अब एउटा लोकतान्त्रिक प्रणाली चाहिँ एउटा स्थिरताको बाटोतर्फ गयो भन्ने सन्देश दिन सफल भएको छ। नम्बर 2, तपाईँले त्यति बेला आर्थिक अर्थतन्त्र जुन चौपट बनेको थियो, तपाईँको पहिलो चौमासिकमै राजस्व उठ्न नसकेर तपाईँको चाहिँ ऋण, आन्तरिक ऋण लिएर कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्था थियो, त्यसमा सुधार भएको छ। अब अर्थतन्त्र बिग्रिएको कुरा हामीले के बुझ्नुपर्छ भने रातारात मतलब चाहिँ 15 दिनमा, 2 महिनामा, 6 महिनामा सुध्रिहाल्दैन बिग्रिएको अर्थतन्त्र, त्यसले एउटा समय लिन्छ। मान्छेमा नैराश्यता, मतलब चाहिँ ऊ व्यवसायीहरू लगानी गर्न त मात्रै होइन, उनीहरूको बैङ्कमा भएको पैसा तिर्को ऋण तिर्न नसकेर विभिन्न खालका मतलब चाहिँ अत्यासजन्य एउटा अवस्था थियो एक वर्ष अगाडि हामी आउँदा। आज तपाईँ यहाँ आइपुग्दाखेरि ब्याङ्कमा पैसा जम्मा भएको छ, ब्याङ्कका ऋणहरू मतलब चाहिँ त्यो डिफल्टवालाहरूको घट्दै गइरहेका छन्। तपाईँले हिजोभन्दा आज ऋण लिनेहरूको सङ्ख्या वृद्धि भएको छ, व्यवसायीहरूले व्यावसायिक ऋण लिने कुरा वृद्धि भएको छ र अर्थतन्त्र क्रमशः चलायमानमा गएको छ, राजस्व उठौती उल्लेख्य रूपमा वृद्धि भएको छ। अन्तर्राष्ट्रिय व्यापार हाम्रो निर्यात जहिले पनि साह्रै कमजोर हुने, सधैँभरि आयात बढ्ने, आयात पनि बढी कन्ज्युमर गुड्समा र मेटेरियलमा आयात हुने कुराले उत्पादन बढाउँछ। कन्ज्युमर गुड मतलब चाहिँ अथवा उपभोग गर्ने सामग्रीहरूको आयातले के गर्छ, अर्थतन्त्रलाई अप्ठ्यारोमा पार्छ। अहिले तपाईँले मतलब चाहिँ र मेटेरियलहरू, कच्चा पदार्थको आयात पनि वृद्धि भएको छ, यता तपाईँको चाहिँ निर्यात पनि हाम्रो उल्लेख्य रूपमा वृद्धि भएको छ। यो अर्को सकारात्मक छ भने सँगै अहिले भर्खरै सरकारले बाहिर ल्याएको छ 18वटा सूचकहरू सकारात्मक रहे अर्थतन्त्रका यो बिचमा भनेर कुनै सूचक पनि नकारात्मकतर्फ गएको देखिँदैन। त्यसो हुँदा यसलाई यो पोइन्टबाट हेर्नुपर्छ र यसको उपलब्धि यो हो भनेर हेर्नुपर्छ। तेस्रो पक्ष के हो त भन्दा सामाजिक अन्यल, सामाजिक अस्थिरता मचाउन खोज्ने तत्त्वहरू यो बिचमा धर्मका नाममा त्यस बिचमा अलिअलि चलखेल गर्न खोजेका थिए। जात वा जातीय राज्यका कुरा फेरि उठाएर हामी मतलब चाहिँ राष्ट्रिय पार्टी देशको एउटा अभियान लिएर पश्चिमदेखि पूर्वसम्म जाँदाखेरि कोशीमा छिर्न दिँदैनौँ, फलान ठाउँमा यस्तो गर्दैनौँ भनेर जुन भवन्डर मचाइएको थियो ती सबै कुराहरू अहिले मतलब चाहिँ अर्थात् समग्रतामा देशको शान्ति सुव्यवस्थाको स्थिति सुदृढ भएको छ, राम्रो भएको छ। सुरक्षा नै भएन भने बाँकी अरू कुरा के चाहिँ रहन्छ र मुलुकलाई, त्यसो हुँदा त्यो अवस्थामा सुधार आएको छ भने सँगै यो बिचमा संविधानको विरोध गरेर अब यो संविधान काम लाग्दैन, यसलाई फाल्ने हो, यति दिनभित्रमा यो संविधानलाई खारेज गरेर राजतन्त्रलाई पुनर्स्थापित गर्ने हो भन्ने खालका तत्त्वदेखि विभिन्न मतलब चाहिँ उच्छृङ्खल, ब्याङ्कको पैसा तिर्नु पर्दैन, मतलब चाहिँ हामी सब मिना गरिदिन्छौँ, यो गर्छौँ भन्दै मान्छेलाई उद्वेलित गराएर अराजकता मचाउन खाल्ने जुन सामाजिक अराजकतातर्फ मुलुकलाई लान खोजिएको थियो ती कुराहरू क्रमशः नियन्त्रणमा आएको छ र मुलुकले एउटा लोकतान्त्रिक प्रणालीबाट विकासको बाटोमा अगाडि जानुपर्छ भन्ने जुन लक्ष्य लिन खोजेको हो त्योतर्फ उन्मुख भएको छ। दिशा यसले सकारात्मक।
तर यो गठबन्धनको मुख्य जग, यसको जग निर्माण जुन हामीले चाहिँ एउटा बेसमा चाहिँ यो सरकार बनायो नि, बेसमेन्ट संविधान संशोधन, त्यो मुद्दामा किन दलहरू या विशेषतः कङ्ग्रेस एमाले किन त्यसमा प्रवेश गरेनन्? एउटा करिब करिब मलाई लाग्छ 3 देखि 6 महिनाभित्र एउटा समिति बनाएर जाने, यस विषयलाई चाहिँ अगाडि बढाउने भन्ने थियो। एक वर्ष बित्यो, 365 दिन गयो सर, एक दिन पनि यो विषय चर्चा बनेन, किन?
त्यो दुईटा कुरा। अब एउटा कुरा संविधानको विषयमा के छ भने सबैभन्दा पहिला संविधान अहिले हामीले गतिशील दस्तावेज हो, यसलाई यो परिवर्तन हुन्छ, परिवर्तन गर्नुपर्छ, सैद्धान्तिक रूपमा यसमा समस्या होइन। तर त्यो परिवर्तन गर्नका लागि आवश्यक पूर्वाधार चाहिँ छ कि छैन त तपाईँसित अहिले परिस्थिति भनेको भन्दा संसदभित्रको अवस्था के छ पहिलो त्यहाँबाट हेर्नु पर्यो। प्रतिनिधि सभाभित्र फेरि प्रतिनिधि सभाले मात्रै हुँदैन, यसलाई राष्ट्रिय सभाले नै अनुमोदन गर्नुपर्छ, 2/3 नै चाहिन्छ। राष्ट्रिय सभाभित्रको अवस्था के छ त्यो पनि हेर्नु पर्यो। त्योभन्दा पहिला अझ पार्टीहरूभित्रको अवस्था के छ, राजनीतिक दलभित्र तपाईँले कुन एजेन्डामाथि संविधान संशोधन गर्ने भनेर छलफल नचलाइकन तपाईँले एकैचोटि माथि बसेर यसो गर्छु भनेका भरले त्यो खालको हुने स्थिति छैन। अनि गठबन्धनमा रहेका दलहरूका आफ्ना एजेन्डा छन्, प्राथमिकताहरू छन्। कङ्ग्रेस र एमालेको बिचमा गर्ने सहमति छ, तर त्यसपछि फेरि कुन मुद्दा चाहिँ अगाडि लाने र कुन मुद्दा अहिले चाहिँ नउठाउने भन्ने बारेमा पार्टीहरूभित्रै एकरूपता छैन। कङ्ग्रेसभित्र तपाईँले देखिरहनु भएको छ सिनियर मोस्ट नेताहरू कतिपय धर्मका मामलामा, कतिपय सङ्घीयताका मामलामा प्रश्नहरू उठाइरहनु भएको छ। एमालेभित्रै पनि कता कता यताउति मतलब चाहिँ यी विषयहरूमा प्रश्नहरू उठाइएको छ। यी सबै कुराहरू अलिकति थेग्रे आएर साँच्चै नै अहिलेको ज्वलन्त विषय कुन कुन हुन् र कुन कुन विषय चाहिँ अहिले ओपन गर्दाखेरि त्यसलाई सही ठाउँमा ल्यान्डिङ गर्न सकिन्छ। विषय उठान गरेर मात्रै त भएन, ल्यान्डिङ पनि गर्ने सोच्नु पर्यो। नेतृत्वले सोच्दाखेरि त ल्यान्डिङ हुन्छन्। कुन विषय उठाउँदा अहिले मतलब चाहिँ अहिले उठाउने बेला भएको छैन, यसलाई उपयुक्त हुँदैन भनेर एउटा सघन छलफल गर्नुपर्ने अवस्था पार्टीहरूभित्रै रहेको छ। एउटा होमवर्क त्यहाँबाट सुरु गर्नुपर्ने छ, जुन होमवर्कका लागि केही टिमहरू बनेका छन्। अब तपाईँलाई मैले आन्तरिक रूपमा भने केही इनिसिएसनहरू सुरु भएको छ, हामीभित्रै पनि हामीले केही त्यो होइन 7वटा मध्येको होइन
अनि मुख्य एजेन्डा त त्यही थियो नि भन्न खोजेको, किनभने त्यसले जनतामा के चाहिँ भएको थियो भने अब चाहिँ गर्छ है कङ्ग्रेस एमाले, जुन विषयले गर्दा आजसम्म देशमा स्थिरता भएन, निराशा थियो, मुख्यतया निर्वाचन प्रणाली र जुन हामीले बनाएको एउटा परिस्थिति छ संसदको अङ्कगणितमा देखिने जुन समानुपातिक प्रतिनिधिको सभा प्रतिनिधित्व होस् या अरू विषयमा पनि, यो मुख्य एजेन्डामा चाहिँ दलहरू कङ्ग्रेस एमाले किन गएन भन्ने मात्र मेरो प्रश्न।
होइन, म त्यहीँ आउँदैछु तपाईँलाई। 7वटा मध्येको एउटा संविधान संशोधनको विषय हो। कङ्ग्रेस र एमाले भन्ने बित्तिकै अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फबाट संविधान संशोधन हुने स्थिति छैन। कङ्ग्रेस र एमालेकै पनि दुईटा पार्टीका बिचमा कुन विषयलाई प्राथमिकतामा राखेर लिएर जाने भन्ने कुरामा अलिकति गृह कार्य नगरिकन एक ठाउँमा त्यो मतैक्यता हुने स्थिति छैन। सत्य कुरा बुझ्नु पर्यो। जहाँसम्म तपाईँले निर्वाचन प्रणालीको कुरा गर्नुभयो, प्रणालीकै बारेमा पनि पार्टीहरूभित्र एकमना एकताको स्थिति छैन। निर्वाचन प्रणालीले अहिलेको निर्वाचन प्रणालीले मतलब चाहिँ स्थिरता दिएन भन्ने कुरामा ब्रोडली सहमति भए पनि त्यसको सोल्युसन के त? एक थरीको भनाइ चाहिँ यो समानुपातिक खारेज गरिदिउँ, सबै पूर्णता मतलब चाहिँ के अरे फर्स्ट पास the पोस्टमा लगिदिउँ होइन, प्रत्यक्षतर्फ लगिदिउँ भन्ने एक थरी भनाइ छ। अर्को भनाइ हाम्रो समावेशिताको जुन मतलब चाहिँ यहाँको चाहिँ के भन्छ डाइभर्सिफिकेसन होइन, चाहिँ बहुजातीय बहुभाषिक मुलुकको मतलब चाहिँ जुन अवस्था हो त्यसलाई प्रतिनिधित्व गर्ने त्यसको एउटा चाहिँ सुन्दर पक्षलाई हामीले बल्ल बल्ल संविधानमा समावेश गरेको अहिले नै हटाउने कुरा गर्दाखेरि कसरी हुन्छ भन्ने एउटा जबरजस्त मत त्यहाँभित्र रहिरहेको छ।
बनावट
ती दुइटै मतको बिचबाट हामीले एकातर्फ निर्वाचन प्रणाली सुधार्नु पनि पर्नेछ, अर्कोतिर तपाईँले त्यो समानुपातिक र समावेशीको चरित्रको हाम्रो मतलब चाहिँ निर्वाचन प्रणालीलाई भत्किन दिनु पनि भएको छैन। त्यसको सुरक्षित बाटो के हुन्छ भन्ने बारेमा छलफल त हाम्रो तहमा हामीले बाहिर पो मतलब चाहिँ धेरै कुरा भएका छैनन् त। अब कतिपय कुरा अनौपचारिक फोरममा हुन्छन्, कतिपय औपचारिक फोरममा हुन्छन्। शीर्षस्थ नेतृत्वहरू यो विषयमा दिमागमै छलफलमै नभइरहेको होइन, यो छलफल चलिरहेको छ। कुन चाहिँ सुरक्षित बाटोबाट हामी जाँदाखेरि हामीले हुन्छ कि नत्र भने फेरि ओपन गरौँ अनि यो पनि सकेनन्, ल यिनीहरू लाग्दा पनि यो कुरा भएन भने चाहिँ यो नहुने रहेछ भनेर तपाईँले अहिले भन्नुभयो जस्तै नैराश्यताको कुरो त त्यसमा थप मतलब चाहिँ नैराश्यता छ।
तपाईँलाई लाग्छ डाक्टर साहब यो संविधान संशोधनको एजेन्डा यदि कङ्ग्रेस एमाले अगाडि बढायो भने माओवादी तयार हुँदैन लाग्छ? किनभने त्यो त राष्ट्रिय समस्या समाधानका निम्ति माओवादी पनि त जिम्मेवार होला नि त।
माओवादीको होइन, होइन, माओवादी जिम्मेवार हुनका लागि चाहिँ माओवादीले पनि वस्तुगत र मतलब चाहिँ व्यवहारिक एजेन्डा मात्रै उठाइदिँदा त भइहाल्छ नि। ऊ अब अहिले शासकीय स्वरूपै परिवर्तन गर्नुपर्छ भन्ने कुरा उठाइरहेको छ। प्रत्यक्ष राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बाहेक अर्कोमा हामी हुँदैन भनेर उसले बैठकबाट त्यही कुरा अनुमोदन गरेर चाहिँ प्राथमिकताका साथ उठाइरहेको छ। त्यस्तो अवस्थामा माओवादी आउँछ भनेर कसरी अनुमान गर्ने? तपाईँ हामीले हेर्दाखेरि
तपाईँलाई विश्वास लाग्छ माओवादीको अहिलेको अवस्था हेर्दा प्रत्यक्ष निर्वाचित भयो भने माओवादी
होइन, ऊ नआउन त पायो नि त। राष्ट्रिय सभामा त निर्णायक ठाउँमा छ नि त माओवादी।
हो नि?
र हामीलाई 2/3 चाहिँदा त माओवादीको सहयोग चाहिन्छ राष्ट्रिय सभामा।
होइन, मुख्य मेजर दलहरू कङ्ग्रेस एमाले माओवादी के राष्ट्रिय समस्यालाई समाधान गर्न आजको जे समस्या आज निस्किरहेको छ, विगत यो 10-15 धेरै लामो नजाउँ, संविधान निर्माण पछिको पनि 10 वर्ष बित्न आँट्यो, तर हामीले के गर्यौँ भनेर त प्रश्न त जनताले गर्छन् भन्न खोजेको मात्रै हो क्या।
जरुर संविधानका बारेमा तपाईँले उठाएको कुरामा यसलाई संशोधनमा लानुपर्छ भन्ने कुरामा कुनै समस्या होइन, लानुपर्छ। अहिले यो गर्छु भनेर एक वर्ष यो बिचमा अलिकति एक्सर्साइज नभएको, अलिकति ढिला भयो कि भन्ने हामीलाई पनि लागेको छ, त्यहाँ अलिकति कमी भएको होला छ।
नेतृत्वले अब त्यसलाई चाहिँ अब कङ्ग्रेसले त निर्णय नै गरेर मतलब चाहिँ आएको छ। हाम्रो तर्फबाट पनि त्यो कुरामा चाहिँ कुराकानी गरेर अगाडि बढाउनुपर्छ। यसलाई छलफलकै चरणमा भने नि जान दिनुपर्छ। निर्णायक तहमा पुग्नलाई अलिकति समय लाग्छ भने पनि छलफलको चरणमा यसलाई अगाडि लानुपर्छ भन्ने कुरा हुन्छ।
हो, तपाईँलाई लाग्छ 84 अघि संविधान संशोधनको एजेन्डा एड्रेस हुन्छ अब अङ्कगणितको हिसाबले?
मेरो विचारमा अब संविधानको समग्र अब कुन कुन कति एजेन्डा यसले मतलब चाहिँ एक ठाउँमा आउँछ होमवर्क गर्दा, निर्वाचन प्रणालीमा केही न केही सुधार त गर्नै पर्छ। निर्वाचन प्रणालीमा सुधार नगरिकन अब मतलब चाहिँ हामी आउने 84को निर्वाचनमा जाँदा आउने परिणाम उस्तै उस्तै हुन्छ।
डाक्टर साहब, यो दौरानको तपाईँले राजनीतिलाई नजिकबाट अब्जर्भ गरिरहँदा जे आज भाष्य बाहिर बनेको छ या जे बनाइएको छ, एक थरीले व्यवस्था खराब हो, यो व्यवस्था फालौँ, पुरानै व्यवस्था या राजा ल्याउँ, एउटा तबका देखिन्छ, त्यो जबरजस्तै छ, हिजो अस्तिसम्म सडकमै देखिन्थ्यो। अर्को तबका जो अहिले सडकमा या सदनमा पनि छ, बाहिर हस्ताक्षर अभियान पनि गरिरहेको छ, जसले आफूलाई नयाँ बताइरहेको छ, पुराना दलहरूबाट देश बनेन, नेताहरू खराब हुन्, व्यवस्थाभन्दा नेताको विकल्प नेता खोज्ने हो, दलको विकल्प दल, कुन पक्षमा तपाईँ?
लोकतान्त्रिक व्यवस्था हामीले लडेर रोजेर ल्याएको व्यवस्था हो। पटक पटक लोकतान्त्रिक अलोकतान्त्रिक व्यवस्थामा हामी जाँदाखेरि तिनीहरूले काम गरेनन् भनेर जनता आफैले रोजेर सडकमा जनता जाउँ भन्दा गएर लिएर आएको व्यवस्था हो। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने कङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा आएर ल्याएको व्यवस्था हो। दुनियाँका थुप्रै कम्युनिस्ट पार्टीहरू लोकतान्त्रिक प्रणाली नअपनाउँदा हामी कम्युनिस्ट पार्टीकै झन्डाबाट लोकतान्त्रिक व्यवस्था अपनाएर जानुपर्छ भनेर आएको व्यवस्था हो। र अहिले पनि जनमतको हिसाबले जनमत कहिले कहिले नाप्ने, जनमत नाप्ने भनेको त एउटा निर्वाचनदेखि अर्को निर्वाचनै हो लोकतान्त्रिक प्रणालीमा, त्योभन्दा अर्को त होइन। यसको सुन्दर पक्ष डेमोक्रेसीको ब्युटी भनेकै के हो त भन्दा आवधिक निर्वाचन हो। आवधिक निर्वाचनका माध्यमबाट जनताले आफ्नो मत जाहेर गर्ने हो। 79मा जनताले सबैभन्दा बढी मत कसलाई दिए? लोकतान्त्रिक प्रणालीको पक्षधरलाई नै दिए। राजा ल्याउँछौँ, यो व्यवस्थाले काम गरेन भन्नेहरूले जम्मा कति 4% मत ल्याए 100मा। अनि तपाईँ बाँकी त सबै दलहरू यही संविधान र यही व्यवस्थाप्रति प्रतिबद्ध हुने चाहिँ 95-96%ले यसलाई समर्थन गरेका छन् 2 वर्ष अघि, 2.5 वर्ष अघि। अनि अहिले 2.5 वर्ष पछाडि आएर यो भएन भनेको कुरालाई कति तपाईँले ग्राउन्ड दिने, नम्बर 1 तपाईँले त्यहाँबाट लिनु पर्यो। हामी अलिकति यो खालको बहसमा हाम्रो समाजलाई गइरहेको छैन, संसारभरि हुने बहस यो हो। दोस्रो कुरा, यिनै दलहरूले पनि उपचुनावहरू भए, तिनीहरूका अवस्था के रहे हामी बिर्सिन्छौँ छिटै। तपाईँले इलाममा भएको मतलब बझाङमा भएको इलेक्सनमा मतलब चाहिँ यो व्यवस्था र यो खराब हो भन्नेहरूले कति मत प्राप्त गरे अनि कसले विजय प्राप्त गरे, यो कुरालाई मैले फेरि यहाँ दोहोऱ्याइरहनु नपर्ला। स्थानीय तहमै पनि तलमाथि सिटमा कहाँ कसले जित्यो भन्ने एउटा कुरा हो, तर तिनै मेजर पार्टी त आए त, तीभन्दा बाहेक त अरू आउने स्थिति त देखिएन। त्यसो हुँदा यो हामीले समग्रतामा लोकतन्त्रलाई के हो, यसप्रति जनमत कस्तो छ भन्ने कुरा हेर्ने यो हो। दोस्रो म तपाईँलाई के भन्छु भने नेपाली जनता यति धेरै मतलब चाहिँ गतिशील जनता हो र ऊ चाहिँ स्वतन्त्रताको यति धेरै उपभोग गरिरहेको छ, त्यसलाई तपाईँले दुरुपयोग पनि भन्नुहुन्छ कतिपय मामलामा, तपाईँ हामीले देखिरहेका छौँ होइन, गाली गर्ने तथाभावी असभ्य भाषा बोल्ने संस्कारहीनता देखाउने प्रवृत्ति पनि देखा परेको छ। यद्यपि त्यो समयक्रममा त्यो सचिएर जानै पर्छ, त्यो राम्रो कुरा होइन, खराब चिज चाहिँ समाजमा सधैँ रहिरहन्छ भन्ने विश्वास म गर्दिनँ। राम्रो पक्षले भोलि प्रधानता पाउँछ, त्यो डोमिनेन्ट बन्छ र यो खराब पक्ष क्रमशः धुमिल हुँदै जान्छ। त्यसो भएको हुनाले आजको लोकतन्त्रको यो स्वाद लिइसकेको नेपाली जनमत अब फर्केर मतलब चाहिँ हिजोको जस्तै इन्टरनेट बन्द गर्ने, पत्र पत्रिकामा आर्मी पठाएर मतलब चाहिँ पुलिस पठाएर हस्तक्षेप गराउने, बोले बापत जेल जानुपर्ने, हामी त बोले बापत जेल गरेर आएका मान्छे हौँ नि त। सङ्गठनमा लागे बापत 3टा राजकाज मुद्दा खेपेर चाबेलमा, मेरो घर चाबेलमा नोटिस मतलब सार्वजनिक के भन्छ मेरा सम्पत्ति चाहिँ सबै जफत गरिएको नोटिस सुनेको मान्छे हुँ म। हामीले त्यस हिसाबबाट यो ठाउँमा लिएर आएको, यसलाई फेरि जनताले अब जनमतले अर्कोतिर लान्छ भन्ने मलाई लाग्दैन। इभन युवा जनमत पनि त्यो हिजो लोकतन्त्र पछि जन्मिएको वा गणतन्त्र पछि जन्मिएको जमातमा अलिअलि अलमल योभन्दा राम्रो हुन्थ्यो क्या अरे यी नेताका कारण भन्ने एउटा अलिअलि अलमल बनाइएको छ। तर यथार्थमा जब तपाईँले उनीहरूलाई कुन पृष्ठभूमिबाट यो व्यवस्था आयो, के व्यवस्थाबाट यो इतिहास कसरी रचेर यहाँ लिएर आइयो भन्ने कुरा जस्ताको तस्तै राखेर हामीले उनीहरूको अगाडि बहस गर्दाखेरि उनीहरूले बुझ्नु छैन।
भने व्यवस्थाको विकल्पको बारेमा आज जनता छैन, तर व्यवस्थासँगै अहिले एउटा अर्को विषय पनि छ नि, मैले अघि पनि कोट्याएँ, दलहरूबाट बनेन, नेताहरूबाट बनेन, हामी बनाउँछौँ नयाँ।
जे म आउँदैछु त्यसमा। स्वाभाविक हो, बहुदलीय व्यवस्था भनेकै के हो भने जनता र मतदातामा दललाई रोज्न पाउने अधिकार हो। उनीहरूले हरेक 5 वर्ष वा 4 वर्षको चुनावमा नयाँ दललाई रोज्न पाउँछन्, पुरानोले गरेन भन्नु पाउँछ। त्यसो भए दलको विकल्प दल नै हो बहुदलीय व्यवस्थामा वा लोकतान्त्रिक प्रणालीमा।
त्यसो हुँदा लोकतान्त्रिक प्रणालीको दलको विकल्प दल खोज्ने उहाँहरूको कुरालाई हामीले अन्यथा मान्नै हुँदैन। दलहरूले आफैले पुष्टि गर्नुपर्छ, म किन सान्दर्भिक छु, मेरा एजेन्डा कति सान्दर्भिक छन्, अर्कोले असान्दर्भिक भनिरहेकालाई मैले कसरी सान्दर्भिक हो मेरो हो भनेर पुष्टि गराउने हो, जनमतलाई कसरी आफ्नो पक्षमा ल्याउने हो भनेर ती दलले मतलब चाहिँ मेहनत गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ, जनतालाई गएर मतलब चाहिँ अल्मौला परेका जनतालाई आफूले बोकेको कुरा, आफ्नो विचार, आफ्नो कार्यक्रम, आफ्नो नीति सही हो, आफ्नो नेतृत्व अहिले यही हो, यसका लागि उपयुक्त छ भन्ने लाग्छ भने त्यो जनतालाई बुझाउनुपर्छ। त्यो बुझाएर मतलब चाहिँ आफ्नो पक्षमा पार्ने हो। सकिएन भने अर्कोले लिन्छ केही समयलाई, उसलाई टेस्ट गर्छ जनताले, त्यसपछि उसको पक्षमा जान्छ जनमत, अलिक दिन पर्खिनुपर्छ। तपाईँलाई भनौँ, बेलायतमा 1980 पछाडि झन्डै 70को अन्तिम अन्तिमदेखि 1900 तपाईँको चाहिँ 96सम्म 97सम्म टोरी पार्टी, कन्जर्भेटिभ पार्टी बाहेक अर्कोले जित्दै जितेन चुनाव। अब त्यो लेबर पार्टी भनेको सकियो भनेर भनियो, पुरानो ए यो लेबर पुरानो हो, असान्दर्भिक हो, यसले कामै गर्दैन भनेर सारा अब लेबरको औचित्य सकियो, थर्ड पार्टी भनेर लागे, के गरे केही पनि भएन 18 वर्ष 20 वर्षको बिचमा। तर 97मा मतलब चाहिँ टोनी ब्लेयरले एउटा थर्ड वेभ भनेर मतलब चाहिँ के लिएर आए, लगातार उनले जिते मतलब चाहिँ, र बिचमा फेरि कन्जर्भेटिभ आयो, फेरि अहिले लेबर नै आयो, त्यहाँ अर्को पार्टी मतलब चाहिँ स्थिति भएको छैन। यद्यपि अहिलेको स्थानीय चुनाव अलि फरक ढङ्गले गएको छ, विकसित मुलुकहरूमा एजेन्डा अहिले अलि फरक ढङ्गको सेट हुन खोजेको छ। त्यसो भए हुनाले कहिलेकाहीँ मतलब चाहिँ बजारमा ओपिनियन आउने कुरा, मिडियामा आउने कुराकै आधारमा सबै चिज सत्य हो भनेर गर्नु हुँदैन। मेरो बुझाइ भन्नुहुन्छ भने राजनीतिक दल कहिले पनि पुरानो हुँदैन। राजनीतिक दलले बोक्ने विचार, उसको नीति, उसको एजेन्डा असान्दर्भिक हुन्छ, पुराना हुन्छन्। यदि उसले आफूलाई त्यसलाई सान्दर्भिक बनाउन, अपडेट गर्न सकेन भने दल आफैमा पुरानो हुँदैन।
किन भाष्य बनाइयो पुराना दल, पुराना नेता, यी नेता यी दलबाट बनेन, यी दलहरू भ्रष्ट मात्रै भयो भनेर त अहिले व्यापक सुनिन्छ नि, होइन?
त्यो त अब विपक्षीले भन्नका लागि त स्वाभाविक हो, उसले आफूले अरू कुनै एजेन्डा उसको होइन, ऊ पनि त विपक्षमै छ नि त, ऊ विपक्षमै छ, तर ऊ के गरी आयो, उसको नेता अहिले के भोगिरहेको छ, उसका एकपछि अर्का नेताहरू कसरी मतलब चाहिँ कुन कुन कुरामा विवादमा परिरहेका छन्, त्यो कुरातिर जनताको ध्यान अलि कम गएर मोडेर अनि अलि सतही र मतलब चाहिँ कस्मेटिक कुराहरूबाट अनि सत्तामा हुनेलाई अलिकति आलोचना त स्वाभाविक रूपमा अलि बढी नै हुन्छ, यो संसारकै ऊ हो नि, इन्कम्बेन्सी फ्याक्टर भनेर भन्छ क्या।
विपक्ष भन्दा पनि अहिले नयाँ आएको दल, नयाँ पात्रहरू। डाक्टर साहबलाई थाहा, डाक्टर साहबको यो जानकारीका लागि म एउटा कुरा भन्न चाहन्छु। जस्तो अहिले यो रवि लामिछानेकै कुरा तपाईँले कोट्याउँ नयाँ दलको, आज मात्रै विभिन्न सञ्चार माध्यममा देखियो र राजसभाका नेताहरूले दाबी गर्दै पनि आउनु भएको छ 15 लाखभन्दा बढी, उहाँहरूको त टार्गेट 1 करोड भन्ने छ रे, अझै कति लामो समय 2-3 हप्ता भयो। यो सिग्नेचर क्याम्पेन अर्थात् हस्ताक्षर अभियानमा जबरजस्त रूपमा सहभागिता देखाउँदै हुनुहुन्छ उहाँहरूले। यसको मतलब उहाँमाथि राजनीतिक रूपमा राज्यले प्रतिशोध साध्यो भनेर उहाँहरू हस्ताक्षर गर्नुभएको छ। त्यो जनमत या त्यो सहभागितालाई के भन्नुहुन्छ त?
म त्यो सहभागितालाई सबैभन्दा पहिला लोकतान्त्रिक प्रणाली बुझेको, लोकतन्त्रको साँच्चै नै त्यसलाई आत्मसात गर्ने नागरिकले त्यस्तो हस्ताक्षरमा सही गर्ने कुराको सहमत गर्न सक्दिनँ।
दिग्गज व्यक्तित्वहरू हेर्नुहोस् त, प्रधानमन्त्री भएका व्यक्तिहरू, न्यायाधीश भएका व्यक्तिहरू, कलाकारहरू हेर्नुहोस् त।
सुन्नुहोस्, म तपाईँलाई दिग्गज व्यक्तित्व जोसुकै होस् जोसुकै होस्, अहिले कस्तो छ भने नेपाली समाजमा बदलाको भावना आफूलाई चित्त नबुझेर मतलब चाहिँ त्यो छ भने मूल्य मान्यता भोलि म त्यसको लागि जवाफदेही हुनुपर्छ भन्ने कुरा कसैले नि हेर्ने पक्षमा देखिँदैन। हाम्रो समाज त्यतातिर गइरहेको छ, एउटा किसिमको अराजक मनस्थिति समाजभित्र विकास भएको हो कि भन्ने एउटा चिन्ताग्रस्त कुरा चाहिँ हो यो। तर यही म सधैँ कायम रहन्छ, म त्यस्तो भन्दिनँ। अब लोकतान्त्रिक प्रणालीमा तिनवटा शक्ति हुन्छ, एउटा कार्यपालिका, एउटा व्यवस्थापिका, एउटा न्यायपालिका। कार्यपालिकाले गरेका कतिपय निर्णयहरूमा यो चाहिँ यो कार्यपालिकालाई चेक गर्नुपर्छ है, नत्र भने यसले गरेका सबै निर्णय चाहिँ सही नहुन सक्छन् भनेर त्यसको चेक गर्ने ठाउँ न्यायपालिका राखिदिया हुन्छ। अनि कार्यपालिका र दुइटै न्यायपालिकालाई चाहिँ तिमीहरू हिँड्ने बाटो बनाइदिने चाहिँ को हो त भन्दा व्यवस्थापिका हो। उसले कानुन बनाइदिन्छ, त्यो कानुनबाट कार्यपालिका र न्यायपालिका चल्ने हो। न्यायपालिका आफैले कानुन बनाउँदैन, बनाएको कानुनको व्याख्या हो। तर यी तिनटैलाई चेक, एकले अर्कालाई चेक गराएर दुइटै तिनटै मतलब आफ्नो ठाउँमा अधिकार छ, त्यसमा स्वेच्छाचारी बन्न सक्छन्, तिनीहरूलाई चेक गर्ने ठाउँ हो भनेर गरिएको व्यवस्था हो। अनि यो व्यवस्थालाई चुनौती दिने के गरी शक्ति सन्तुलनको यो आजसम्मको लोकतान्त्रिक प्रणाली भएका मध्येको राम्रो व्यवस्था मानिन्छ अहिलेको। यो आफैमा perfect, democracy is not a perfect system, it's relatively perfect system भनेर भनिन्छ नि, रिलेटिभली बेटर सिस्टम भनेर भनिन्छ नि। रिलेटिभली बेटर भनेको सिस्टमभित्र आज जुन मतलब चाहिँ त्यसको आधारभूत पक्ष ब्याकबोन भनेको चाहिँ चेक एन्ड ब्यालेन्स हो। त्यो ब्याकबोन चेक एन्ड ब्यालेन्समाथि नै मतलब चाहिँ के भन्छ चुनौती दिने हिसाबले दिग्गज भने तपाईँले अहिले भन्नुभएका दिग्गजहरू, पढे लेखेका भनिएका मान्छेहरू अरूलाई मतलब चाहिँ ओपिनियन लेखेर अन्तर्वार्ताहरू दिँदै पत्रिकाहरूमा आर्टिकल लेखेर भइसकेका मान्छेहरू अहिले हस्ताक्षर गर्दै हुनुहुन्छ भन्ने सुन्दा म आफै मतलब चाहिँ के लाग्दैछ भने समाज कतातिर गइरहेको छ, मान्छेहरू के भइरहेका छन्, मान्छेहरूमा त्यो किसिमको मतलब चाहिँ अराजक चिन्तन, अराजक यो व्यवस्था।
न्यायाधीश समेत भने पूर्व न्यायाधीश, नाम नलिउँ म।
ल मानौँ भोलि ल त्यही गर्ने मान्छे कुनै एकजना भोलि प्रधानमन्त्री भयो भने उसले चलाउने कसरी? के अदालतलाई गएर तैँले मतलब चाहिँ रवि लामिछानेमा भएको के अदालतमा मुद्दा थियो, उहाँ हाजिर हुनुभयो, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटा, पाँचवटा, छवटामा सबैले धरौटीमा छोडे होइन उहाँलाई। अनि म जस्तो मान्छेलाई धरौटी लिने भनेर उहाँ मेरो धरौटी किन लिस् भनेर अदालतमा त्यो धरौटीको विरुद्धमा जानुभयो होइन तुलसीपुर अदालतमा। अनि धरौटी लिन पर्ने मान्छेलाई धरौटी लिएर छोडेर अब मुद्दा टुङ्गोको बाटोमा हिँडिरहेको बेलामा मलाई धरौटी लिने भनेर उहाँ अदालतसित पाखुरा सुर्किन जानुभयो। अदालतले के भनिदियो भने तँसित धरौटी मात्र होइन, तँ त जेलमै बसेर गर्नुपर्ने काम हो तेरो भनेर अदालतले फैसला गरिदियो। यसमा कहीँ अरू मतलब चाहिँ पक्ष छ, त्यो पनि चित्त बुझेन उहाँलाई तुलसीपुर अदालतले गरेको कुरा। त्यसपछि उहाँ सर्वोच्च जानुभयो अनि सर्वोच्चले त्यसलाई तुलसीपुर अदालतले गरेको कुराको अनुमोदन गरे होइन। अनि सर्वोच्च अदालतले त्यो पनि फुल बेन्चले, सिङ्गल बेन्च पनि होइन, फुल बेन्चले व्याख्यासहित उहाँ किन बस्नुपर्छ र उहाँ कसरी संलग्न हुनुहुन्छ यसमा भनेर गरेको व्याख्यासहितको कुरा बाहिर आउँदा त्यो चाहिँ मतलब चाहिँ कार्यपालिकाले यसो गरो भनेर, कार्यपालिकाले बदला लियो भनेर मतलब चाहिँ अभियान चलाउने, त्यो अभियानमा सँगसँगै हिँड्नेहरूसित तपाईँ टेबलमा कसरी बहस गर्न सक्नुहुन्छ? भोलि जिम्मेवारी पाएका भोलिपल्ट के गर्छन् त यी साथीहरूले? अदालतलाई पनि त्यही गर्छन्। सर्वोच्च अदालतले गरेका निर्णयका बारेमा मतलब चाहिँ अरूले पनि त्यसै गरी सडकमा गर्दै हिँड्ने हो।
तर उहाँहरूको व्याख्या के छ डाक्टर साहब भने अदालतले जेसुकै व्याख्या गरोस् तर पब्लिकले चाहिँ, पब्लिकको नजरमा पब्लिकले चाहिँ उहाँमाथि चाहिँ प्रतिशोध भयो भन्ने त यो उहाँहरूले चाहिँ दबाब त दिन खोजेको देखिन्छ नि।
म यही भन्छु, अदालत त्यस्तो चिज हो जो निर्वाचित हुँदैन। अदालत त्यस्तो चिज हो जो कानुनप्रति एकाउन्टेबल हुन्छ, एक्जिस्टिङ कानुनप्रति एकाउन्टेबल हुन्छ। ऊ पब्लिकमा के भन्छ भनेर पब्लिकको भिडलाई हेरेर उसले निर्णय गर्ने भने पब्लिकको भिडलाई हेरेर राजनीतिज्ञले निर्णय गर्छ।
अनि होइन भने यो किन गरिरहनु भएको छ त उहाँहरू किन कहाँ लागे?
म आउँदैछु तपाईँलाई, राजनीतिज्ञले कहिलेकाहीँ भिडलाई हेरेर निर्णय गर्छ, वेबलाई हेरेर उसको धारणा बनाउँछ। किन भन्दा ऊ त चुनावमा जानुपर्छ, जनअनुमोदित हुनुपर्छ, ए जनताको हावा यतातिर बग्यो भनेपछि ऊ चाहिँ बहकिन सक्छ भनेर चेक गर्ने ठाउँ को हो त भन्दा अदालत हो। अदालत भनेको चाहिँ त्यो बहकिने होइन, उसले कानुन हेर्छ, उसले नियम हेर्छ, उसले तथ्य हेर्छ, उसले तथ्यका आधारमा सत्य पट्याएर न्याय दिन्छ भनेर गरिएको विश्वास हो। अब लोकतान्त्रिक प्रणालीमाथिको यो न्यायपालिकामाथिको यो आधारभूत कुरामै उहाँहरूको असहमति हो भने उहाँहरू असहमति हो भनेर आउनु पर्यो, होइन त्यसप्रतिको असहमति त होइन भन्नुहुन्छ भने भिड जम्मा गरेर मतलब चाहिँ अदालतलाई प्रभावित गरे भोलिपल्ट ल रासोपा त भोलि त सरकार बनाउँछु भनेर हिँडिरहेछ नि होइन र? अहिले पनि अहिले 20-21 सिट हुँदै उहाँहरूको त्यो दम्ब त छ नि त। अनि त्यो पार्टीले भोलि अदालत कसरी चलाउँदो रहेछ त्यसको जवाफ दिनु पऱ्यो नि त उसले अहिले। ल हामी भोलि हामी विपक्षमा आउँला अरे, हामी त यो मूल्य मान्यताबाट जहाँ भए पनि हामी जाँदैनौँ। हामी त पटक पटक अदालतबाट दुःख पाएका पार्टी हो नि त नेकपा एमाले भनेको। 2051 सालमा हाम्रो सरकार मतलब चाहिँ अगाडि बढिरहेको थियो, त्यसको ठिक अगाडि विघटन गर्दा त्यसलाई अनुमोदन गरिदियो गिरिजाप्रसाद कोइरालाले एक वर्ष अगाडि गरेको कुरा। हामीले विघटन गर्दा मतलब चाहिँ तैँले गरेको विघटन चाहिँ अमान्य छ भनेर हामीमाथि मतलब चाहिँ भएर त्यसपछि मुलुक कता गयो 51 सालको कुरा। अस्ति हामीले संसदको विघटन प्रधानमन्त्रीले गर्ने अन्तर्राष्ट्रिय रूपमा अभ्यास छ, यो छ र संविधानले पनि नगर भनेर तोकेको छैन, गर पनि भनेको छैन, नगर पनि भनेको छैन, तर कतिपय कुरा अभ्यासले पनि हुन्छ, परम्पराले नै गरिन्छ लोकतन्त्रमा। ती लोकतान्त्रिक मूल्य र मान्यता भनेका परम्परा र अभ्यासलाई हेरेर पनि गरे निर्णय हो भन्दाखेरि दुई दुई पटक हामीमाथि तैँले बेठिक गरिस् भनेर अदालतले भनौँ, हामी नतमस्तक भएर चुप लाएर मतलब चाहिँ त्यसलाई मानेनौँ। अनि अदालतको उहाँहरू दुहाई दिएर अदालतले हुँदैन भन्यो भनेर प्रधानमन्त्री फेर भनेर मतलब चाहिँ काहीँको अदालतले प्रधानमन्त्री फेर भनेको छ, सर्वोच्च नेपालको सर्वोच्च अदालतले भनिदियो शेरबहादुर देउवालाई 24 घन्टाभित्र नियुक्ति गर, केपी ओली त हट भनिदियो, हुन्छ हजुर भनेर हामीले त्यसलाई चाहिँ मानेर गएको होइन। त्यसो हुँदा हामी अदालतको यस्ता कुराहरू बेला बेला हामीलाई मन नपर्ने कुरा भएका छन्, तर पनि हामी लोकतन्त्रको आधारभूत मूल्य हो, लोकतन्त्रको चेक एन्ड ब्यालेन्सको आधारभूत पक्ष हो।
यति सिम्पल कुरा जान्नेलाई छान्ने भन्ने उहाँहरूले के बुझ्नु भएन त त्यसो भए?
सिम्पल।
या उहाँहरूको पछि जो लागिरहनु भएको छ कलाकार, दिग्गज व्यक्ति, पूर्व प्रधानमन्त्रीहरू, उहाँहरूले के बुझ्नुभयो त त्यसो भए?
उहाँहरूले जे बुझ्नुभयो गलत बुझिरहनु भएको छ, गलत नजिर बसाइरहनु भएको छ, गलत भाष्य बनाइरहनु भएको छ। आज उहाँहरूलाई यो सरकारप्रति, यहाँका सरकारमा रहेका केही मान्छेहरू वा कुनै राजनीतिक दलप्रति चित्त बुझेन भनेर जे गर्दै हुनुहुन्छ त्यो दीर्घकालिक हिसाबले उहाँहरूले गम्भीर त्रुटि गर्दै हुनुहुन्छ र मूल्य मान्यता र आधारभूत पक्षमाथि नै प्रहार गर्दै हुनुहुन्छ।
सर अब जाउँ तपाईँहरूको पार्टीभित्र पनि एउटा चर्चाको विषय अहिले सर्वाधिक छ हिजो मात्रै झलनाथ खनालजी पनि चीन भ्रमण सकेर आउनुभयो, तपाईँ पनि फ्रान्सबाट आउनुभयो। देशभित्र एउटा यो बिचमा तपाईँ बाहिरै हुँदा एउटा चर्चा व्यापक आयो, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति सम्मानित पदमा पुगेको दुई कार्यकाल, त्यो पनि एमाले नै बनायो उहाँलाई। अझ भन्ने हो भने उहाँ फेरि एमालेमा फर्किने परिस्थिति बनेर उहाँले आफूले पनि भनिसक्नुभयो, म सदस्यता नवीकरण गरिसकेँ, म अब राजनीतिमा फर्केँ, म सेवा गर्छु भनिरहनु भएको छ। उपाध्यक्ष भइसकेको व्यक्ति, राष्ट्रपति भइसकेको व्यक्ति, उहाँले त एउटा सम्भव लाग्छ एउटा सञ्चार माध्यममा बोली पनि सक्नुभयो, मेरो लक्ष्य भनेको अब प्रधानमन्त्री बन्ने हो, म पार्टी हाँक्छु, म पार्टी अध्यक्ष बन्छु। यो इन्ट्री या उहाँको यो सक्रियतालाई कसरी हेर्नुभयो, किन गरिरहनु भएको छ, ठिक हो कि बेठिक हो कि, यदि हो ठिक भने एमालेमा किन विरोध भइरहेको छ, के हो सर यो?
पहिलो चाहिँ उहाँ अब हाम्रो पूर्व राष्ट्रपतिज्यू सम्मानित पदमा पुगिसक्नु भएको र उहाँले जुन किसिमको भूमिका हिजो निर्वाह गर्दै आउनुभएको छ त्यो राम्रो निर्वाह गर्दै आउनुभएको छ, म्याच्योर हिसाबले उहाँ चलिरहनु भएको छ। अब जहाँसम्म उहाँले अहिले जे निर्णय गरेर आउनुभएको छ त्यो चाहिँ पार्टीभित्र छलफल गरेर भएको जस्तो मलाई लाग्दैन। उहाँले आफ्नो व्यक्तिगत निर्णयको रूपमा उहाँ त्यस हिसाबले निर्णय लिइरहनु भएको छ। अब त्यो विषय उहाँले लिनुहुन्थ्यो हुँदैन थियो, उहाँको व्यक्तिगत अधिकारको कुरामा समस्या भएन। उहाँले उहाँको स्वतन्त्रताको कुरा उहाँले उपयोग गर्न पाउने कुरा उहाँले गर्न सक्नुहुन्छ, त्यसमा समस्या भएन नीतिगत रूपमा। तर उहाँ जुन पदमा हुनुहुन्थ्यो त्यो पद चाहिँ त्यो खालको गर्ने अभ्यास छ कि छैन त? मैले फेरि अहिले तपाईँलाई फेरि अब हाम्रो कानुनले उहाँलाई आउन नआऊ भन्दैन, हाम्रो संविधानले उहाँलाई आउन रोकेको छैन, तर अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के छ त भनेर हामीले एकचोटि सर हेऱ्यौँ भने अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ खास गरी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अपनाएको र संवैधानिक राष्ट्राध्यक्ष भएका देशहरूमा यो अभ्यास हामी पाउँदैनौँ, यो अभ्यास भएको देखिँदैन। अब त्यहाँ त गणतन्त्र पनि हुनु पर्यो, किन संवैधानिक राजतन्त्र भएको कुराको मतलब भएन। गणतन्त्रात्मक व्यवस्था, लोकतान्त्रिक प्रणाली अपनाएको गणतन्त्रात्मक व्यवस्थामा संवैधानिक राष्ट्राध्यक्ष चाहिँ फर्केर आएको पाइँदैन। अब उदाहरण दिँदा दुई ठाउँको दिने चलन छ, एउटा राष्ट्रपति पुटिन तपाईँको चाहिँ रसियाको, दोस्रो चाहिँ श्रीलङ्काकोलाई मतलब चाहिँ उदाहरण दिने चलन छ। राष्ट्रपति पुटिनको मामलामा उनी पूर्ण रूपले रसिया लोकतान्त्रिक व्यवस्था त्यो अपनाएको भन्ने अवस्थामा होइन। त्यहाँ चाहिँ संवैधानिक गणतन्त्र के अरे राष्ट्राध्यक्ष भएको व्यवस्था, गणतन्त्रात्मक व्यवस्थामा संवैधानिक राष्ट्राध्यक्ष भएको व्यवस्था पनि होइन। अब उनी विगत 25 झन्डै 30 वर्षभन्दा, अब अहिले 25 भने 29 वर्षदेखि कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री हुँदै आएका छन्। त्यो अभ्यासमा हामीले त्यसलाई मोडेल मान्न मिल्दैन, हाम्रो रोल मोडेल होइन। दोस्रो श्रीलङ्काको विषयमा के छ भने श्रीलङ्काको चाहिँ त्यो अभ्यास छ, कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री, अब राजपक्षे नै भए, रणिल विक्रमसिंघे नै भए, अरू अगाडि पनि कोही भयो होला। तर त्यहाँको संविधानको व्यवस्था के रहेछ भनेर भन्दाखेरि त्यहाँको संविधानमा चाहिँ कार्यकारी अधिकार राष्ट्रपतिमा केही प्रधानमन्त्रीमा केही डिभाइडेड रहेछ। त्यो डिभाइडेड भएको कारणले उनीहरूको चाहिँ प्रधानमन्त्री बन्ने र राष्ट्रपति बन्ने एउटै व्यक्ति त्यो चाहिँ चलन रहेछ। बाँकी अरू गणतन्त्रात्मक व्यवस्था भएका ठाउँमा त्यो खालको अभ्यास पाइँदैन। अब हाम्रा छिमेकी मुलुकहरूकै हेऱ्यौँ भने पनि हामी त्यो पाउँदैनौँ। अब त्यस्तो अवस्थामा उहाँले कसरी त्यो निर्णय लिनुभयो? अब सामान्यतया त्यो पदमा पुगिसकेपछि त्यसको चाहिँ अभ्यासको लागि अब अन्तर्राष्ट्रिय अभ्यासलाई नै हेर्नुपर्ने कुरा हुन्छ। भोलि प्रश्न उठ्छ कि भनेर उहाँले हेर्नु भएन कि अथवा होमवर्क अलि पुगेन कि भन्ने चाहिँ मलाई यो मेरो व्यक्तिगत मत हो। पार्टीले यसमा केही पनि मत नबना हुनाले मैले पार्टीको तर्फबाट बोल्ने कुरा हुँदैन। मलाई त्यस्तो लागेको छ। अब उहाँसँग मतलब चाहिँ बसेर पनि कुरा गर्न सकिने विषय हो। अब यति भइसकेपछि उहाँले आउँछु भनिसक्नुभयो, उहाँ आइसकेपछि यसलाई चाहिँ अनावश्यक हिसाबले मतलब चाहिँ ध्रुवीकरण गर्ने र अनि सामाजिक सञ्जाल र उसमा विवाद गर्ने कुरा चाहिँ त्यो पार्टीको हितमा हुँदैन।
हो,
हामीले हेर्ने भनेको के हो भने हाम्रो आन्दोलनलाई जे गर्दाखेरि पनि नेकपा एमाले भन्ने पार्टी, त्यसले बोकेको विचार, त्यसको कार्यक्रम, त्यसको नीतिलाई सहयोग पुग्ने हिसाबबाट हेर्ने हो। म यो पार्टीमा रहन्जेली, यसको जिम्मेवार कार्यकर्ता रहन्जेली, त्यसरी हेर्दाखेरि अनावश्यक विवाद गर्ने कुरा अहिले गर्नु उचित हुँदैन। एक दोस्रो, फेरि हाम्रो अहिले महाधिवेशन दुई खालको गर्छौँ हामी। एउटा हामी विधिको महाधिवेशन, विधि तय गर्न विधान महाधिवेशन भन्छौँ।
विधान महाधिवेशन
त्यहाँ हाम्रो विचारको विषयमा छलफल गर्छौँ, विधानको विषयमा छलफल गर्छौँ, सङ्गठनको क्षेत्रमा कुराकानी गर्छौँ। त्यही हामीले तय गरेको विचार, नीति, कार्यक्रमका आधारमा सङ्गठनात्मक क्षेत्रमा ढाल्ने कोसिस गर्छौँ। सङ्गठनको समग्र पक्षको छलफल र मूल्याङ्कन गरेर निष्कर्ष निकालेर अनि त्यसलाई विधानमा हामी चाहिँ अन्तिम रूप दिन्छौँ। त्यसको चाहिँ हामीले मिति तय गरिसकेका छौँ, भदौ 20, 21, 22।
अर्को महाधिवेशनको हामीले नेतृत्व चयन जुन महाधिवेशन हो त्यो महाधिवेशनको हामीले तय गरिसकेको विषय पनि होइन। त्यसो हुँदा यति बेला त्यो विधान महाधिवेशनका विषयमा छलफल हिजो हामीले के गरेको हो भनेर भन्दा यो किन दुईचोटि गर्नु पर्यो भन्दा हाम्रो चाहिँ तपाईँको नवौँ महाधिवेशनसम्म आउँदाखेरि दुइटै विषय एउटै महाधिवेशनमा छलफल गर्दाखेरि चाहिँ सधैँभरि नेतृत्व चयनको कुरा चाहिँ प्राथमिकता पाउने, सारा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा हुने, तर विचारको कुरा नीतिको कुराको बहस चाहिँ चर्चै नहुने, अनि जे मतलब चाहिँ माथि तय भयो त्यसैमा ताली बजाइदिने खालको एउटा स्थिति मात्रै भएको हुनाले अब यसलाई दुईवटा छुट्याएर गरौँ भनेर हामीले यो छुट्याएर गरे हौँ। त्यसो हुँदा अहिले हामीले फेरि हामी महाधिवेशनको मिति नै नतोकिकन एउटा तोकेको विषयमाथि छलफललाई केन्द्रित गर्नुपर्ने ठाउँमा अर्कोतिर जुन जान कोसिस भइरहेछ त्यो नहोस् भन्ने हाम्रो चाहिँ भनाइ हो। यो चाहिँ पार्टीको पनि भनाइ हो।
अब जस्तो यो यहाँनिर तपाईँले अघि एउटा कुरा उठाउनुभयो, उहाँ स्वैच्छिक रूपमा चाहिँ आउनुभयो भनेर भन्नुभयो, के तपाईँलाई लाग्छ त्यो ओहदामा पुगेको एउटा राष्ट्राध्यक्ष भइसकेको व्यक्ति यो बालहट भएर आउनुभयो लाग्छ तपाईँलाई?
बाल हट त म भन्दै भन्दिनँ, उहाँले त सोची विचारी नै निर्णय गर्नुभयो होला, तर म यहाँ भन्छु अब त्यो त अहिलेसम्म देखिया छैन नि, किन पार्टी कमिटीमा त यो छलफल भएन।
उहाँ एक्लैले गर्नुभयो कि त्यहाँ पछाडि कोही छ भन्ने हो क्या? मेन
म पार्टीको स्थायी कमिटीमा छु, म पार्टीको केन्द्रीय कमिटीमा छु, उहाँ आउने विषयमा त त्यहाँ एजेन्डा होइन, म भन्दैछु त्यहाँ कुनै एजेन्डा भएन अहिलेसम्म, त्यहाँ कुनै छलफल भएको मलाई थाहा छैन।
सिङ्गो पार्टी एकातिर हुँदा हुँदै उहाँ एक्लै के खान आउनुहुन्छ त, के गर्न आउनुहुन्छ त, के सक्नुहुन्छ त उहाँ?
अब म नभएको बैठकमा कहिले भएछ भने म एउटा बैठकमा अनुपस्थित थिएँ, त्यो बैठकमा कहीँ छलफल भएको थियो भने मलाई थाहा छैन।
तपाईँलाई लाग्दैन अहिले जसरी पार्टीभित्र जुन ध्रुवीकरणको कुरा तपाईँले गरिरहनु भएको छ, विभाजन त देख्यो नि दुई कितामा,
होइन, त्यही त म त्यही तपाईँलाई त्यही त भनिरहेको छु, त्यो गर्नु आवश्यक छैन अहिले। त्यो समय आएपछि त्यति बेला मतलब चाहिँ जति बेला हामी महाधिवेशन तोक्छौँ त्यो महाधिवेशन अगाडि हामीले छलफल गर्ने त छ त हाम्रो त्यो छलफल त, त्यसैको लागि त नेतृत्व चयनको महाधिवेशन भनेर छुट्टै राखेका छौँ। त्यो नेतृत्वमा को हुँदा ठिक हुन्छ, को हुँदा बेठिक हुन्छ, निरन्तरता दिँदा ठिक हुन्छ कि नयाँ आउँदा ठिक हुन्छ कि अझ उहाँ चर्चामा आएको भन्दा अर्को आउँदा ठिक हुन्छ कि, त्यो त हामीले त्यो त हुन
यो विधानको कुरा गरिएको छ नि, केही नेताहरूले उहाँको पक्ष, राष्ट्रपति पक्षधर हुनुहुन्छ जो विद्यादेवी भण्डारीको पक्षधरका नेताहरू, नाम नलिउँ, तपाईँ चिन्नु नै हुन्छ, ती नेताहरू पश्चिमतिरकै हुन्, तपाईँ चिन्नुहुन्छ, उहाँहरूले बोलेको सुन्यो नि, यो विधानको चाहिँ केही टर्म्सको बारेमा उहाँहरूले चर्चा गरिरहनु भएको छ, जस्तो उमेर हदको सवालमा या टु टर्म्स हो कि होइन, यो विधानमा छ कि छैन?
तपाईँले यो बडा राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा यो अहिले म अलिकति समय लिएरै भन्छु ल। यसमा पहिलो चाहिँ हाम्रो नवौँ महाधिवेशनमा यो थियो। नवौँ महाधिवेशनमा दुई कार्यकाल र 70 वर्षको उमेर हद कायम थियो। दशौँ महाधिवेशनमा आइपुग्दाखेरि दुई कार्यकालको व्यवस्थालाई हामीले दशौँ महाधिवेशनको अझ विधान महाधिवेशनमा पनि दुई कार्यकाल थियो। दुई कार्यकाललाई चाहिँ कस्तो भाषा परेछ त्यो विधान महाधिवेशनमा भनेर भन्दा त्यो चाहिँ विधान महाधिवेशनबाट नेतृत्व चयनको महाधिवेशनमा पुग्दाखेरि भने लगातार दुईचोटि महाधिवेशनमा उम्मेदवार भएको मान्छे त्यही पदमा तेस्रो पटक हुन नपाउने भन्ने भएछ भाषा। त्यो कुरा ठ्याक्क महाधिवेशन अगाडि थाहा भयो। पार्टी केन्द्रीय कमिटीको अन्तिम केन्द्रीय कमिटीको बैठकभन्दा ठिक्क अगाडि नेतृत्वलाई त्यो कुरा ध्यान आकर्षण भयो। अनि हामी अन्तिम बैठकलाई बसेका थियौँ चितवनको महाधिवेशनको, भोलिबाट सुरु हुने आज अन्तिम बैठक त्यो बचे खोजेका कुराहरूको फाइनल गर्न बसिन्छ। त्यो बेलुका बस्दाखेरि त्यो पनि खाना खाएर बेलुका बसेका थियौँ। बस्दाखेरि त्यहाँ तिन चारवटा विषय चाहिँ छलफल गर्नुपर्ने भयो, अहिलेको विधानमा भएका कुराले समस्या ल्यायो भन्ने कुरा आए। त्यसभित्र एउटा के आयो भने हामीले विधान महाधिवेशनमा केन्द्रीय कमिटीको सङ्ख्या 225 भनेर भनेका थियौँ। त्यसपछि त्यहाँ चाहिँ 279 नगरी नहुने भयो, महिलाहरूको प्रतिनिधित्वको कुरा एक तिहाई गर्नै पर्ने, विधानको के अरे संविधानको कानुनको कता कताको कुरा भएर आयो भन्ने भयो। दोस्रो चाहिँ तपाईँको यो पदाधिकारी 15ले पुगेन, अब धेरै चाहिँ साथीहरू समेट्नुपर्ने, फेरि अर्को पार्टी त्यति बेला अब विभाजन भएको बेला थियो, धेरैभन्दा धेरै अब हिजो एउटा पदमा भइसकेका साथीहरू आज बाहिर राख्दाखेरि समस्या हुन्छ भनेपछि उहाँहरूलाई समेट्नलाई 19 गरौँ भन्ने कुरा भयो। त्यस्तै मतलब चाहिँ यो दुई कार्यकाल मतलब चाहिँ उम्मेदवार नै दुईभन्दा तेस्रो हुन नपाउने एउटै पदमा भनेपछि त हामी त केपी ओलीलाई अध्यक्ष बनाउने, अब त्यहाँ त व्यक्तिकै पनि कुरो आयो, आठौँमा पनि अध्यक्षको उम्मेदवार भएको, नवौँमा त उहाँले चुनाव जितेकै अध्यक्षको, अब दशौँमा त उहाँ उम्मेदवारै हुन नपाउने भएपछि यो चाहिँ उम्मेदवारै हुन नपाउने प्रावधान कसरी रहन गयो, यो एउटा अचम्म विधानमै समस्या देखियो त्यहाँ। त्यसो हुँदा यसलाई संशोधन गरौँ भनेर यी तिन चारवटा विषयलाई संशोधनको प्रस्ताव केन्द्रीय कमिटीमा आयो र यो चाहिँ विधान संशोधन मस्यौदाको संयोजक अगाडिदेखि नै विष्णु पौडेल हुनुहुन्थ्यो, उहाँ मार्फतै यो प्रस्ताव आएर केन्द्रीय कमिटीमा हामी त असहमत थियौँ त्यो 225लाई बढाएर 299 गराउने कुरामा, पदाधिकारी 15 बढाएर 19 गराउने कुरामा हाम्रो मत फरक थियो। तर पनि अब पार्टीले लिएर आयो यो नगरी यस्तो यस्तो कुरा हो भनेपछि अब तर्कसङ्गत हिसाबले त्यसलाई त्यहाँ कसैको विरोध भएन, सर्वसम्मतले यी तिन चारवटा कुरा पारित भए। त्यसो हुँदा दुई कार्यकाल चाहिँ त्यस बेलाबाट नै त्यो उम्मेदवार भन्ने रहेछ, अझ दुई कार्यकाल पनि रहेनछ, उम्मेदवारै हुन नपाउने भन्ने प्रावधान त्यति बेला नै हटेको हो। र त्यो हटेपछि नै हाम्रो डाक्टर पुष्प कँडेल जो लेखा आएको त्योभन्दा अगाडि नै दुई कार्यकाल अध्यक्ष भइसक्नु भएको थियो, तेस्रो कार्यकालमा उहाँ निर्वाचित हुनुभयो। अब त्यसपछिको अनि अब त्यही कुरा हटेर केपी ओली अध्यक्ष निर्वाचित हुनुभयो। अब रह्यो जहाँसम्म 70 वर्षको कुरा हो, 70 वर्ष कार्यान्वयन भएर केही नेताहरू
यो टु टर्म्सको सवाल अब 11मा लागू हुन्छ हुँदैन त?
अहिले विधानबाटै हट्या हुनाले अब नयाँ प्रस्तावको रूपमा होइन सक्नुहुन्छ।
ए भने फेरि उठ्न चाहनुहुन्छ उहाँ, सक्नुहुन्छ?
अहिलेको विधान, अहिलेको हाम्रो वैधानिक व्यवस्थाले रोक्दैन, अहिलेको विधानले त्यहाँ के पनि बोल्दैन,
त्यसले रोक्दैन, रोक्दैन होइन? भने केपी ओलीजीलाई अहिलेको प्रधान तपाईँको अध्यक्षलाई एमालेको 11औं महाधिवेशनमा उम्मेदवार हुनका निम्ति यो तपाईँहरूको विधानले रोक्दैन, यो कुरा क्लियर हो होइन?
रोक्दैन, रोक्दैन। क्लियर हो, एकदमै क्लियर।
ए ल, 70 वर्ष उमेर
अहिलेको विधानमा त्यो व्यवस्था छैन। अब 70 वर्षको उमेर चाहिँ त्यति बेलासम्म कायम थियो। त्यसपछि केही नेताहरू 70 वर्षको कारण बिदा पनि हुनुभयो। भरतमोहन अधिकारी अब अहिले बितेर जानुभयो, सिद्धिलाल सिंह उहाँ बिदा हुनुभयो, यस्ता केही नेताहरू 70को कार्यकाल बिदा गरेर मलाई चाहिँ अमृत बोहरा पनि त्यही हो कि जस्तो लाग्छ। तर जब मतलब चाहिँ हामी पार्टी विभाजन पछि त परिस्थिति त प्रतिकूल भयो, तपाईँ के हुन्छ भने अनुकूल अवस्थामा सहज अवस्थामा बनेका केही प्रावधान प्रतिकूल अवस्थामा कतिपयमा चाहिँ त्यो कार्यान्वयन हुँदैनन्। यो सर्व होइन, राजनीतिमा पनि हुन्छ यस्तो, तपाईँको कम्पनीमा पनि हुन्छ। सुविधा तपाईँले जति दिइरहनु भएको हुन्छ, अर्थव्यवस्था चाहिँ कमजोर भयो भनिसकेपछि तपाईँ त्यही सुविधा दिइरहन सक्नुहुन्न नि। तपाईँको टेलिभिजनमै पनि काम गर्नेहरूलाई चाहिँ तलब तपाईँले नियमित दिइरहनु भएको हुन्छ, तर अब पैसा मतलब चाहिँ अब तपाईँको आम्दानीका स्रोतहरू घट्यो भने त तपाईँले त्यही अनुसारको दिन सक्नुहुन्न। नयाँ नीति बनाउनुहुन्छ, स्टाफ घटाउनेमा जानु होला होइन, भाडाको कुरा के गर्नु होला, अर्को के गर्नु होला। पार्टीमा पनि त्यही हो। हामी विभाजनको एउटा यस्तो नयाँ चक्करमा फस्यौँ 11औँ के अरे 10औँ भन्दा अगाडिदेखि। त्यसपछि अब अल्मलिएर बाहिर रहेका साथीहरूलाई समेट्नु पर्यो, समेट्ने भएपछि अब केही कमरेडहरूलाई हामीले सहभागी गराउनु पर्यो। त्यो सहभागी गराउने क्रममा केही सिनियर नेताहरू आउँछु भन्नुभयो, उदाहरणको लागि मुकुन्द नेउपाने लगायतका नेताहरू, उहाँहरूको अनि उहाँहरूलाई चाहिँ अब अनि वामदेवको पनि चर्चा चल्यो, वामदेवले पनि आउँछु भन्नुभयो। भनेपछि उहाँहरू त 70 कटिसकेको, तपाईँहरू कसरी आउनुहुन्छ भन्दा 70, अनि यो 70 राखेर त हामी कसरी आउँछौँ र त्यसो भए त हामीलाई त्यहाँ आएर कामै नदिने हो, केन्द्रीय कमिटीमै आउनु नपाउने भयो, आउँदैनौँ भन्नुभयो।
हो,
त्यसपछि त्यति बेला सर्वसम्मत हिसाबले सचिवालयमा सर्वसम्मत निर्णय भयो र अब यो 70 चाहिँ म त ड्रप गरौँ यसलाई राष्ट्रियमा। अब यसको के प्रावधान छ भने केन्द्रीय कमिटी के अरे सचिवालयले प्रस्ताव गर्यो, उसले सर्वसम्मत निर्णय गर्यो, उसले केन्द्रीय कमिटीमा ल्यायो, त्यसलाई अनुमोदन गर्यो सर्वसम्मत, त्यहाँ विरोध भएन। अब त्यसलाई चाहिँ लगेर आउने महाधिवेशनमा अनुमोदन गराउनुपर्छ, विधान महाधिवेशन, विधान महाधिवेशन भदौमा।
विधान महाधिवेशन यही भदौमा,
70को मामला चाहिँ विधान अधिवेशनबाट अनुमोदित हुन बाँकी छ। दुई कार्यकालको व्यवस्था अघिल्लै महाधिवेशनले हटाइसकेको व्यवस्था हो, त्यसमा समस्या छैन।
त्यस कारण त्यसमा समस्या छैन। जस्तो डाक्टर साहब, अब यहाँनिर तपाईँ त अहिले ओलीजीकै लाइनमै हुनुहुन्छ, यसमा त कुनै डाउटै भएन,
अहिले तपाईँलाई मैले यसो भन्नुपर्छ, हाम्रो पार्टीको अध्यक्ष निर्वाचित अध्यक्ष हो 10औँ महाधिवेशनको, अर्को महाधिवेशन नहुन्जेलसम्मको हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा हो।
तपाईँ त्यही लाइनमै हुनुहुन्छ।
हाम्रो त्योभन्दा अर्को त कसैको लाइनै हुँदैन अहिले, त्यसो गर्न पाइएन।
तर यहाँ लाइनका कुराहरू गरिरहँदा सर, एउटै क्याम्पमा विद्याजीलाई बनाउनमा पनि ओलीजीको भूमिका छ। ओलीजी जहाँ हुनुहुन्छ आज उहाँ बनाउनमा पनि विद्यादेवी भण्डारीजीको ठुलो योगदान छ भन्छन् मान्छेहरूले। एउटै क्याम्पमा भएका मान्छेहरू आज कसरी यो ध्रुवीकरण भयो र आम्ने सामने आगामी चुनावका लागि या महाधिवेशनमा त दुवै प्रतिस्पर्धी देखिने सम्भावना छ भने एउटाले सुनिन्छ, अर्कोले होइन सर्वसम्मत यदि विद्याजी उठ्नुभयो भने ओलीजी ब्याक हुनुहुन्छ, उहाँ नै सर्वसम्मत बन्नुहुन्छ भन्ने कुरा यो हावादारी हो कि केही यसमा रियालिटी छ?
अब यसमा मैले अहिले तपाईँलाई पार्टीले वैधानिक हिसाबले मलाई बोल्न नदिएको कुरा मैले धेरै बोल्नु हुँदैन। म के चाहन्छु भने उहाँहरूका बिचमा त्यस्तो प्रतिस्पर्धा नहोस् र अनावश्यक प्रतिस्पर्धा गरेर पार्टीलाई अहिले अप्ठ्यारो अवस्थामा जाने, किनभने एमाले अहिले अप्ठ्यारो अवस्थामा छ, हामीले स्वीकार्नुपर्छ।
ए
किनभने यो पार्टी पटक पटक हामी विभाजन, पटक पटक मतलब चाहिँ अप्ठ्यारो अवस्थाबाट बल्ल बल्ल अस्ति 77-78मा त्यो धुलोमा पुर्याएर अब एमाले भन्ने पार्टी छैन, अध्यक्षलाई समेत कारवाही गरेर त्यसपछि धुलो टकटक्याउँदै उठ्दै लड्दै बल्ल बल्ल देशैभरि एकै दिन वडा अधिवेशन गरेर एकै दिन पालिका अधिवेशन गरेर पार्टीका सबै संरचनाहरू ध्वस्त भइरहेको बेलामा त्यसलाई पुनर्जीवन दिँदै हामी यो ठाउँमा आएर 79को निर्वाचनमा हामीले सोचे जति बहुमत नल्याएपछि अब 84को तयारीमा लाग्नुपर्छ, पार्टीका तलदेखिका मतलब चाहिँ संरचनाहरूमा पुनर्गठन गरेर जानुपर्छ भनेर सबै देशैभरि यो 80, 81, 82मा हामीले वडा अधिवेशनहरू गऱ्यौँ, जिल्ला अधिवेशनहरू गऱ्यौँ, पालिका अधिवेशन गऱ्यौँ, प्रदेश अधिवेशन गऱ्यौँ, अब राष्ट्रिय महाधिवेशन गरेर हामी 84मा एकमना एकताका साथ जानुपर्छ भन्ने यो मान्यता सर्वसम्मत मान्यता हो आजको पार्टीको। यो सर्वसम्मत मान्यता नै अहिले मैले बोक्नुपर्छ म पार्टीको एउटा इमान्दार कार्यकर्ता हुँदा। त्यसो गर्दा मात्रै यो पार्टीको लिएर यसले उठाएको आन्दोलनको
भने चुनाव हुने परिस्थिति आयो भने को ब्याक हुन्छ जस्तो लाग्छ त?
अहिले म त्यो हाइपोथेटिकल कुरामा केही पनि गर्न चाहन्न, यो चाहिँ साह्रै अनुमानित कुरा हो।
सर, एक थरीले यो जुन अहिले माओवादी खेमा र एकीकृत समाजवादी जो एमालेबाट विद्रोह या विभाजन भएर गएको छ, त्यसभित्रका नेताहरूको अभिव्यक्ति सुन्दा ओली नै समस्या हो, विद्यादेवी भण्डारी आउँदा हामी फेरि एक हुन्छौँ है, नेकपा फेरि बिउतिन्छ है, यो कति सत्य हो? यो यसमा कुनै दम छ यो अभिव्यक्तिमा या सम्भावना?
उहाँहरूले यो पार्टी नेकपा एमाले भन्ने पार्टीलाई कब्जा गर्ने जुन नीति बोक्नुभयो 75-76 सालदेखि, त्यति बेलादेखि उहाँहरूले बाधक केपी ओली देख्नुभयो।
राइट हो,
त्यो सत्य हो। केपी ओली बिनाको एमाले बनाउन पाए हुन्थ्यो भन्ने एक थरी एमाले विरोधीहरूलाई एमाले बिनाकै नेपाल बनाउने योजना हो, होइन त?
यस
नेपालमा एमाले बिनाकै राजनीतिक व्यवस्था ल्याउने हो।
हो।
वामपन्थी भनिएका र एमालेलाई केपी ओलीलाई मन नपराउने चाहिँ केपी ओली बिनाको एमाले बनाउने उहाँहरूको लक्ष्य हो। त्यो लक्ष्यलाई पूर्ति गर्ने गरी कुनै कुरा आउँछ भने उहाँहरूले त्यसलाई ठिक भन्नुहुन्छ, यो भन्दै आउनुभएको हो, मैले मेरो भनाइ होइन यो।
अनि त्यो फ्याक्टरले पनि मेजर रोल खेल्दैछ अहिले।
त्यो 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 कुरा आइरहेको छ र उहाँहरू त्यस किसिमका अभिव्यक्तिहरू दिइरहनु भएको छ। अब त्यो कुरा हाम्रो पार्टीको पङ्क्ति, हाम्रो पार्टीका नेता कार्यकर्ताहरूले कसरी लिने भन्ने कुरा चाहिँ त्यो सम्बन्धित पार्टी कार्यकर्ताहरूले उचित समयमा आएपछि उचित हिसाबले लिनुहोला भन्ने मेरो विश्वास हो।
एकीकृत समाजवादी पार्टी र माओवादीको धारणा मैले भनिसकेँ, तर कङ्ग्रेस सन्तुष्ट छैन नि यो विषय। जब यो राष्ट्रपतिज्यू भइसकेको व्यक्ति फेरि राजनीतिमा आउने कुरा, यसले व्यवस्थामाथि नै प्रहार हुन्छ भनेर देउवाजीको गुनासो छ, त्यसमा पनि तपाईँहरू अलिक कन्भिन्स जस्तो देखिन्छ।
होइन, त्यसमा यस्तो हो। अब यो चाहिँ मैले तपाईँलाई एउटा कुरा भने नीतिगत रूपमा हामीले लोकतान्त्रिक संसदीय प्रणाली अपनाइसकेपछि त्यसको अभ्यास के छ भनेर हेरेनौँ, सबै चिज संविधानका प्रावधानहरूमा खोज्यौँ, सबै चिज कानुनका दफाहरूमा उपदफाहरूमा खोज्न गयौँ भने त्यसले जवाफ दिँदैन, दिएको पनि छैन। तपाईँले मतलब चाहिँ अहिले देख्नुहुन्न पार्लियामेन्टमा कतिपय त्यस्ता औपचारिकता छैन, एउटा सिधा आउँछ, सभामुख आउनु अगाडि आएर टक्क उभिएर बोल्छ त्यहाँ चाहिँ मतलब ठुलो स्वरले फलानु आउँदैछ भनेर।
फलानु आउँदैछ भनेर
त्यो कुनै मतलब चाहिँ आवश्यक कुरा छ र त्यो आउँदैछ भने यति बजे सदन सुरु हुन्छ भने सिधै आएर सभामुख बसेर सुरु गर्दै भएन, त्यो त अभ्यास हो नि, त्यो कानुनमा पनि कहीँ लेखिया कुरा त होइन।
छैन। हो,
त्यसमा त्यस्ता केही चिजहरू हुन्छन् तपाईँले युनिभर्सल रूपमा डेमोक्रेसीका हिजो के सन्दर्भमा उनीहरूले त्यसलाई सुरु गराए त्यो कन्टिन्युटी छ। त्यो कन्टिन्युटीलाई तपाईँले एउटा कुरा भयो भने अर्को केही मूल्यका कुरा हुन्छन्, केही मान्यताका कुरा हुन्छन्, केही नैतिकताका कुरा हुन्छन्, होइन त? यी यस्ता कुराहरू चाहिँ हामीले ती आम रूपमा कानुन संविधानमा के लेखिया छ भनेर नहेर्दाखेरि पनि पालना गरे हुन्छौँ। कङ्ग्रेसको चाहिँ अब त्यतातिरको हो या अरू कुन हिसाबले कङ्ग्रेसको त हामीलाई सबै त थाहा छैन, तर परिवेश चाहिँ त्योतिर बढी हो कि भन्ने मैले अनुभूति गरेँ।
Thank you sir, समय दिनुभयो, महत्त्वपूर्ण समयका लागि, विचारका लागि धन्यवाद छ।
धन्यवाद छ।
Thank you. आदरणीय दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा स्टुडियोमा हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता, बागमती प्रदेशको इन्चार्ज, पार्टीको नेता डाक्टर राजन भट्टराई। म पनि बिदा हुन्छु, नमस्कार।
विगत 3 दशकदेखि अनवरत सेवामा समर्पित सबै उमेर समूहका महिला तथा पुरुषका लागि सटिङ सुटिङ।
विभिन्न ब्रान्डका तयारी पोसाकहरू, नेपाली पोसाक दौरा सुरुवालदेखि जातीय पोसाकसम्म।
विवाह, व्रतबन्ध अनि सबै प्रकारको शुभ कार्यमा आवश्यक पर्ने तयारी पोसाकका लागि Uttam tailoring and readymade centre, Maitidevi Chowk, Kathmandu.
Phone number 014433945।